श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरुगणपतये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं नमेश्वरी देवी चराचरस्य। वृन्दारण्यं कल्पद्रुमाद श्रीमतरत्नगारसिंहासनस्थौ श्री श्री श्रीलगोविन्ददेवौ पृष्ठलिभिः सेव्यमानौ स्मरामि। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा रसामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द चिन्मय भगवानका लीलामृतहरू छन्। शुकदेव महामुनि अवधूत बारम्बार भगवानको गुणानुवाद स्मरण गरिरहनु भएको छ। भगवानका गुण लीला ऐश्वर्यहरूलाई बारम्बार आवृत गरिरहनु भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन, जनमात्रको कल्याणका लागि, धर्मको स्थापना गरिबक्सनका लागि साक्षात् गोलोकाधिपति श्रीमन्नारायण प्रभु ब्रजधरामा पाल्नुभयो र ब्रजधरामा जीव मात्रका कल्याणका लागि वसुदेव र देवकीलाई आनन्द दिनका लागि भगवान कंस कारागारमा नै प्रकट हुनुभयो। भगवानले सन्देश दिनुभयो, जहाँ कसैले पनि बन्धन गरेर म बाँधिन सक्दिनँ। जहाँ भक्त हुन्छन् त्यो अवस्थामा, त्यो टाइममा र ती दिव्यमय जनहरूको कल्याणार्थका लागि म अवतार ग्रहण गर्दछु भनेर भगवानले जीव मात्रका लागि शिक्षा प्रदत्त गरिबक्सेको छ। किनकि त्यो परमात्मा सर्वदा सम्पूर्ण प्राणी मात्रका हृदयमा आत्मा रूपले विराजमान रहनुहुन्छ र बाहिरी रूपमा त्यो परमात्मा सर्वव्यापक रूपले रहनुहुन्छ। विश्व ब्रह्माण्डमा खम ब्रह्म रूपले सर्वव्यापक भएर रहनुहुन्छ। सोही भगवान परमात्मा श्रीमन्नारायण प्रभु सम्पूर्ण भक्त मात्रको कल्याणार्थका लागि अवतार ग्रहण गरिबक्सेको छ। कृष्ण बलराम राजन वास्तवमा अनन्त शेष दाऊ दयाल सङ्कर्षण हुनुहुन्छ। सङ्कर्षण सम्पूर्ण प्रकारका सूर्यका तेजहरूले परिपूर्ण हुनुभएका भगवान नारायणको सेवाका लागि नै अवतार ग्रहण गर्नुभएको छ। त्यसैले हामी सङ्कर्षण भनेर, दाऊ दयाल भनेर, बलराम भनेर दाऊ दयाललाई बोलाउँदछौँ र भगवान कृष्णलाई सर्वदा कृष्ण भनेर हामी सम्बोधन गरेर बोलाउँदछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राजन, वास्तवमा प्रणत भएर जसले भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुका पदकमलको स्मरण गर्दछ, शरण पर्दछ भने सारा प्रकारका दुःख दलिद्र महा उत्पातहरू जे आउँदछन् सब समाप्त हुन्छ। त्यसैले जीव मात्रले कृष्ण प्रेमी हुन परम आवश्यक छ। जीव मात्रले आराधना गर्नका लागि परम आवश्यक छ। भनेर दिव्य महामुनिजनले आज्ञा भएको छ, आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पितः। श्रीमद्भागवतं पुराण अमलां यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेक ममलां ज्ञानं परं गीयते। अथवा ब्रजेश तनय नन्द बाबा नन्द रानीलाई एकदम गोपहरूलाई आनन्द दिनेवाला, वसुदेव र देवकीलाई आनन्द प्रदान गरिबक्सनुहुने त्यो भगवानको बारम्बार चरणको उपासना जसले गर्दछ तीजनालाई दुःख हुने कुरै भएन। त्यसैले राजन सर्वदा प्रकार अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरिबक्सनका लागि, त्यो वंशलाई कल्याण गर्नका लागि भगवानको अवतार हुन्छ। भगवान सो वंशमा सवारी भइबक्सिन्छ। वास्तवमा उसको लागि सम्पूर्ण वंशहरू ऊ नै हो, ऊभन्दा बेग्लै अर्को वंशै छैन। तर पनि मान्यताका आधारमा धेरै वंशहरू छन्, वंश परम्पराहरू छ आफ्नो आफ्नो। त्यसमा भगवानले वृष्णि वंशमा अवतार ग्रहण गर्नुभएको छ, चन्द्रवंशमा भगवानले अवतार ग्रहण गर्नुभएको छ। किनकि चन्द्रमा जस्तै शान्त भगवानका लीला अमृत श्रवण गर्नाले, लीला अमृत श्रवण गर्नाले, गान गर्नाले, स्मरण गर्नाले जीवहरूलाई शान्त एवं जितेन्द्रिय पुरुषहरूका लागि परम कल्याणमय भगवानका दिव्यमय लीला अमृतहरू प्रभुले दिइबक्सेको छ, प्रदान गरिबक्सेको छ। किनकि जीव मात्रको यसले परम लाभ गर्दछ। राजन, भगवान मधुपुरीमा सवारी भइबक्स्यो। मधुपुरीमा सवारी भएर कंस मामाको निम्तामा पाल्नुभयो। भगवानद्वारा धोबीलाई परम गति पठाउनुभयो, दर्जीलाई आशीर्वाद वचन प्रदान गर्नुभयो, कुब्जालाई शैलेन्द्र अथवा सबैभन्दा सुन्दरी बनाइदिनु भयो, त्रिभङ्गालाई सिधा बनाइदिनु भयो, अक्रूलाई अनन्य आशीर्वचन दिएर भगवानले पछि आउने आश्वासन दिवक्सेर मधुपुरीतिर प्रवेश गर्नुभयो। भगवान श्रीहरिका अनन्त लीलाहरू छन् राजन। ती लीलाहरू उसका लागि यो जगतमा जीवहरूले जो रचना गरेर प्रभुलाई हामी दुःख दिँदछौँ भन्दछन्, उनीहरू एकैछिनमा खरानी भस्मीभूत हुने गर्दछन्। किनकि उसकै कारणले त्यो जीव सक्षम भएको हुन्छ, उसकै कारणले त्यो जीव सर्वदा प्रबल भएर आफ्ना कार्यमा दक्षता प्राप्त गरेको हुन्छ। यदि ऊ नै छैन भने, उसैको खण्डन मुण्डन कसैले गर्दछ भने मान मर्दन हुनलाई पनि समय लाग्दैन राजन। त्यसो हुनाले बारम्बार बडा महापुरुषहरूले के गर्नुहुन्छ राजन, त्यसको बारेमा नक्कल गर्नुपट्टि नलागिकन शरण स्वीकार गर्नु, शब्दलाई ग्रहण गर्नु अनि आफ्नो उद्धारको बाटोतिर अगाडि लम्किनु, यही नै हामी प्राणी मात्रको परम कर्तव्य हुन आउँछ। नक्कल गरेर सकिँदैन। यस्तै भगवानका लीलाहरूलाई पनि नक्कल गरेर सकिँदैन। भगवान मधुपुरीमा अगाडि बढ्दै गयो, सारी भयो। धनुष भङ्ग देख्नुभयो, असाध्यै राम्रो धनुष राखेको रहेछ। त्यो धनुष भङ्ग भगवानले गर्नुभयो। यो त अनन्य शक्तिशाली रहेछ भन्ने बोधन भयो। भगवानले कुवलयापीड असाध्यै 100वटा हात्तीहरूको जति बल भएको कुवलयापीड नाम गरेका हात्तीलाई परमात्माको गतिमा पठाइदिनु भयो। सबै जस्तो प्रकारको व्यवस्था कंस महलसम्म प्रवेश गर्दाखेरि कृष्ण र बलराम भन्ने चिज नरहोस् भन्ने भावनाले कंसले अनेक प्रकारका जुक्तिहरू लगाएको थियो र अन्तिममा बढेर बाँचेर आएछन् भने मल्ला युद्ध हुनेछ अथवा चाणूर र मुष्टिकलाई जसले सारा प्रकारका युद्धहरू गर्न जानेको छ, योद्धाहरू छन् महायोद्धाहरू, ती योद्धाहरू भयङ्कर बलशाली योद्धाहरूलाई युद्धभूमिमा राखेको छ, बाटोमा तयार तैनात गरेर राखेको छ। कृष्ण र बलराम चाणूर र मुष्टिकका समीपमा जानुभयो। उनीहरूले युद्ध गर्नका लागि आह्वान गर्नुभयो, हामीलाई जितेर जानुहोस्। कृष्ण बलराम प्रभुले सहज माने। मल्ला नाम शनि नृणाम नरवरो स्त्रीणाम परो मूर्तिमान वृष्णि परदेवतेति विदिशो रङ्गे यथेष्टागमः। अथवा चारैतिरबाट अट्टालीहरू उच्च उच्च स्थानबाट मधुपुरवासीहरू हेरिरहनु भएको छ। के देख्नु परेको यस्तो साना बालकहरूका अगाडि दुध खाने बालक जस्ता देखिन्छन् कृष्ण बलराम। यस्ता सुन्दर सुकोमल बालकहरूका अगाडि यत्र यत्र बलशाली शरीर धारण गरेका युद्ध गर्न सक्ने सामर्थ्यवान बल भएका आफ्ना सारा सजधज गरेर युद्धका लागि तयारी भएर बसेका छन्। कृष्ण बलराम प्रभुले पनि आइज आइज युद्ध गर्नका लागि तयारी हुनुभयो। सबै छक्क परे, के देख्नु परेको यस्तो? कंस पनि कस्तो बुद्धि नभएको होला। हेर, यस्ता बालकका अगाडि मार्नका लागि यो महायुद्ध तयार गरेर राखेको छ। चाणूर र मुष्टिकले भन्दछन्, तपाईँहरू साधारण होइन, तपाईँहरू साधारण होइन। को हो भन्दाखेरिमा साक्षात सूर्यवंशी शिरोमणि प्रभु राम नै बलराम आउनुभयो हुनुहुन्छ, अनन्त शक्ति भएको हुनुहुन्छ, जसलाई बलराम भनिन्छ। कृष्ण साक्षात प्रकारद्वारा जगतका नियन्ता हुनुहुन्छ र तिमीहरू हेर्दा मात्रै सानो देखिएका हो, यहाँ रूप लुकाएर युद्ध गर्नका लागि आएका छौ, आओ युद्ध गर्न हामीसँग। युद्ध गर्न तयार भए कृष्ण बलराम प्रभु पनि युद्ध गर्न लाग्नुभयो। युद्धमा सहजै प्रकारद्वारा मल्ला नाम मसनी नृणम नरवरो स्त्रीणाम परो मूर्तिन्मान वृष्णीनाम परदेवतेति विदिशो रङ्गे थिष्टागम रङ्गभूमि झैँ युद्ध महायुद्ध सुरु भयो। कृष्ण बलराम प्रभुबाट चाणूर र मुष्टिकलाई सहजै प्रकारद्वारा युद्ध कौशलता देखाइकन भगवानको धाममा पठाउनु भयो। पुराण पुरुषोत्तम भगवान की जय। वास्तवमा राजन भगवान भनेको यमराज पनि हो, भगवान भनेको सर्व प्राणी मात्रका रक्षक पनि हो, भगवान भनेको साधु सन्त महात्मा भक्त वृन्द योगी फकिरी ज्ञानी सबैका पिता पनि हुन्। त्यसैले कस्तो लीला गर्नुपर्छ त्यो परमात्मालाई थाहा छैन र पक्कै थाहा छ। यसैले त्यो परमात्माको शरण आश्रय स्वीकार गरेर राजन सारा पाप तापहरूबाट मुक्त हुन सकिन्छ, सबै प्रकारका सुख र समृद्धता प्राप्त गर्न सकिन्छ। जहाँ कंसबुद्धि हुन्छ, मेरो शक्ति छ, मेरो भक्ति छ, मेरा पैसा छन्, मेरो सारा चाहिँ सुख सकिन्छ, त भगवान नभएर के हुन्छ र, यस्तो प्रकारको भाव आउँछ राजन। त्यही ठाउँमा जीव उँधोतिर घाटो घाटो घटक घाट आउन सुरु हुन्छ। त्यसैले अहङ्कारलाई छोडिदिनु पर्दछ जीवले। अहङ्कार विमूढात्मा मिथ्याचार शौचते उत्तम पुरुषस्तन्य परमात्मा तु उदारितः। भगवान उदार हृदयवाला हुनुहुन्छ राजन, उदार कीर्ति परमात्मा हुनुहुन्छ। देवहरूले वन्दन गर्नुभएको छ। कृष्ण र बलराम प्रभु वृष्णि वंशका ज्योति हुनुहुन्छ, चन्द्रवंशका ज्योति हुनुहुन्छ भगवान कृष्ण। यसैले त त्यो वंशको पावन बारम्बार गाइन्छ, बारम्बार गाइन्छ। जब हामी द्वारिकापुरीमा जान्छौँ, भगवानको बस्ती यो दिव्यमय स्थान छ, तर मरुभूमिको तरह देखिन्छ। किनकि ब्राह्मणहरूको श्राप परेको छ नि। जुन वंशमा श्राप, ब्राह्मणको श्राप परिसक्यो, त्यसलाई मोचन गर्न भगवानलाई पनि मुस्किल हुन्छ। त्यसैले श्राप नलिनु, जे जति सकिन्छ आफूले दिनु, नसके जल दिनु, सकिन्न भने शरणागति हुनु, हात जोडेर नमस्कार गर्नु, तर मुखरित हुन नसिक्नु, त्यो राम्रो हुन्छ। जीव मात्रको परम कल्याणका लागि यस्तै हुन्छ। द्वारिकापुरीमा त्यही ब्राह्मण श्रापका कारणले 56 कोटी यदु कुल समाप्त भएको थियो, जसमा भगवान कृष्ण र बलराम प्रभुले पनि स्वधाम गमनको यात्रा प्रारम्भ गरिबक्सेको प्रसङ्ग श्रीमद्भागवत महापुराण एकादश स्कन्धमा वर्णित गरिएको छ। राजन, भगवान श्री कृष्णचन्द्र देव प्रभु सम्पूर्ण देवहरूका पनि देव हुनुहुन्छ, योगी सन्त महामुनिन्द्र जनहरूका आराध्य देव हुनुहुन्छ। त्यस्तो भगवानद्वारा चाणूर र मुष्टिकलाई आज सहजै प्रकारले परास्त गर्नुभयो। सम्पूर्ण नगरवासीहरूले फुल पुष्पगुच्छाहरू अर्पण गरे, जय होस् कृष्ण, जय होस् बलराम भनेर वन्दन गरेका छन्। सबै बडा जनहरूलाई पनि ठुला ठुला प्रकारका राजन विघ्नहरू आउँदछ, तर त्यो विघ्नलाई सामना गर्ने सामर्थ्य प्राणीले लिनुपर्दछ। भगवानलाई पनि त्यो सामर्थ्य त थियो। यसैले आज कंस बुद्धिलाई नष्ट गर्ने भगवानको परम इच्छा छ। किनकि कंस बुद्धिद्वारा, नराम्रो विवेकद्वारा धर्म नष्ट हुन्छ, कुल नष्ट हुन्छ, देशमा प्रजाहरूको ऐश्वर्य त नष्ट हुन्छ, राज्य नष्ट हुन्छ, सारा प्रकारका सुख सम्पदाहरू नष्ट हुन्छ। त्यसैले धर्म छ सबै रहन्छ, धर्म छैन केही चिज पनि रहँदैन। बिस्तारो बिस्तारो सबै समाप्त भएर जान्छ। यसैले हाम्रो घरमा पनि शान्ति आएन, एकदम भनाबैरी भयो, घर टुक्रिने सम्भावना भयो, लडाइँ झगडा भइरहेको छ भने हामीले सर्वदा धर्मको स्थापना गरिहाल्नु पर्दछ, पितृदेवहरूको पूजा अर्चन गरिहाल्नु पर्दछ, प्रारम्भ गरिहाल्नु पर्दछ। इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, हामीलाई जसले कुरेर हाम्रा देवहरूले राख्नु भएको छ ती देवहरूलाई हामीले धूप दीप द्वारहरू चढाउन कोसिस गर्नुपर्छ, आराधना गर्न थाल्नुपर्दछ। अनि बल्ल त्यो सौभाग्य पुनश्च आउन थाल्छ। कृष्ण बलराम प्रभु अगाडि बढ्नुभयो। कंस महलमा आनन्द प्रकारद्वारा राजा भएर बसेको थियो। यस्ता अहङ्कारीले राजा हुन योग्य छैन भनी ठानेर त्यो आसनबाट लडाइदिनु। कंस सहजै प्रकारद्वारा भगवानका दिव्यमय देखाइबाट नै, स्पर्शबाट नै शरीरको गति सम्पूर्ण कंस बुद्धि नष्ट भयो। कंस उद्धार भयो, मृत्युमा प्राप्त भयो। भगवान परमात्मा सो आसनमा बस्नुभयो, भान्जाले पनि बस्नुहुन्छ नि मामा बसे आसनमा गएर बसिबक्स्यो। सबैले द्वारिकाधीश भनेर मधुपुरवासीहरूले भगवानको पूजा गरे। भगवानको अनन्य प्रकारद्वारा आराधना मङ्गलहरू गाउन लाग्नुभयो। कृष्ण बलराम प्रभु सजधज भएर अब राजसिक ठाँटले मधुपुरीको राज्य गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग सुखदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। राजन, कहिले कहिले गाउँले केटो भनेर हुँदैन, त्यो भगवान त गाउँले होइन नि, तर जनहरूले अलिकति विद्वताका कारणले, अलिकति दिव्यताका कारणले त्यो परमात्मा नै छैन भनिदिन्छन्, तर त्यो भगवान राजा हो। त्यसैले राजा राम राम राम, सीता राम राम राम, राजा राम राम राम, सीता राम राम राम। राजा भन्ने अर्थले सबै कार्यहरूलाई राम्रोसँगले बोधन गर्न सक्नु। भगवान द्वारिकाधीश भनेर राज भयो। षोडशोपचारद्वारा भगवानको अभिषेक ब्राह्मण देवहरूले गर्नुभयो। आज पनि सो पूजा भइरहेको छ। अस्ति भएको थियो होइन, मधुपुरीमा आज पनि विधि विधानसँगले भगवानको उठान हुन्छ। बाजा गाजा ढोल झ्याम्टा मजिरा सुरक्षाका बीचमा धुमधामसँगले राजसिक ठाँटका आधारमा भगवानको आरती हुन्छ। भगवानलाई भोग लगाइन्छ। भोजका समयमा मिठा मिठा प्रकारका सङ्गीतहरू गुन्जायमान हुने गर्दछन्। भगवान द्वारिकाधीश भनेर राज गरिबक्स्यो। सबै जनहरू खुसी भएर आरोहणहरू भेट गरे। भोग थरी थरीका भोग व्यञ्जनहरू ल्याएर द्वारिकाधीश प्रभुलाई भोजन गराउनु भयो। अघि मात्रै भगवान गोठालो भन्दथे सबैले, अब भगवान द्वारिकाधीश हुनुभएको छ। द्वारिकाधीश भगवान की जय, प्राण पुरुषोत्तम भगवान की जय। भगवानलाई चमर व्यञ्जन भएका छन्, निराजन सबैले उतार्नु भएको छ। मधुपुरवासीहरूले पूजा गर्न लाग्नुभयो। सुस्त दुरुस्त प्रकारद्वारा मधुपुरीको राज्य भगवानले सञ्चालन गर्न लाग्नुभयो। सबै जनहरू खुसी हुनुहुन्छ। मधुपुरका गोपीहरू, मधुपुरवासीहरूले असाध्यै राम्रा भएर आएर भगवानको स्तुति वन्दन गर्न लागे। जय हो द्वारिकाधीश। भगवानका नामहरू उच्चारण गर्दछन्, कृष्ण बलरामको बारम्बार नाम लिँदछन् र भगवानको 56 भोग 84 व्यञ्जन निवेदन गरेर निराजन उतार्दछन्। यस्तै प्रकारद्वारा भगवानको यो दिव्यमय द्वारिकाधीश प्रभु उच्च आसनमा राज गरिबक्सेर सबै मधुपुरवासी मात्र होइन, जीव मात्रको परम कल्याणका लागि भगवानले निर्देश गरिबक्सेका धर्मका आचरणहरू छन्। राजन, त्यो जीव मात्रले श्रवण गर्नका लागि परम आवश्यक छ। कंस जस्ता बुद्धि भएका जीवहरूलाई अन्त्य गर्नु, अहङ्कारलाई नाश गर्नु नै भगवानको अवतारको प्रमुख लक्ष्य हुन्छ। परमात्मा ठुला महात्मा महापुरुषहरूको आगमन त्यसै हुँदैन सज्जन वृन्दहरू। यदि आगमन भयो भने कुनै न कुनै प्रकारको शुभ वस्तु प्रदान गर्नका लागि नै भगवानको अवतार हुन्छ। योगी सन्त महामुनिजनहरूको आगमन हुन्छ भन्ने जानेर यथाशक्य सत्कारहरू गरेर आफूले आशीर्वचन लिने प्रयत्न गर्नुपर्दछ। मधुपुरवासीहरू असाध्यै खुसी भएर भगवानको निराजन गर्न लाग्नुभयो। भगवान असाध्यै खुसी भएर सम्पूर्ण व्रजङ्गनाहरूसहित मधुपुरवासी सम्पूर्ण जनमात्रलाई धर्मको स्थापना एवं आनन्दपूर्वकद्वारा मधुपुरीको राज्य गर्न लागि बक्स्यो। सबैलाई शुभमय सन्देश भगवानले प्रदान गर्नुभयो। एकत्रित भएर सबैले कृष्ण ना माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदिपुरुषम पुरुषोत्तम हरि आदिपुरुषम अथवा यस्तो प्रकारद्वारा बारम्बार सो भगवानको भजन मङ्गल महोत्सव जन्मातले गर्नुपर्दछ भनेर आज्ञा भएको छ। त्यस्ता भगवानमा हे राजन सर्वदा चित्तवृत्ति लागोस् अनि भगवानको यजन गरेपछि आफ्नो सौभाग्य पनि प्राप्त हुन्छ। हजुरले पनि यो दिव्यमय भगवान अहङ्कारको पुजारी होइन, अहङ्कार रहित भएका भावभक्तिमा दिव्य रहेका जनहरूका लागि नै भगवान सर्वोपरि हुनुहुन्छ, उनीहरूका आफन्त हुनुहुन्छ भन्ने जानेर सर्वदा अहङ्कार रहित बनेर भगवानको भजन गर्नुहोस्, वन्दन गर्नुहोस्, भगवानका दिव्यमय लीलाहरूलाई अनुसरण गर्नुहोस् भन्ने आशीर्वचन व्यासदेव नन्दन शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरूले यथामति श्रवण गरिबक्स्यो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।